भगवानले भन्नुभयो वसुदेव र देवकीको घरमा जन्म लिन्छु। आहा, यति सुनेर पृथ्वी माता प्रसन्न भइन्। अब यता मथुरा नाम गरेको एउटा सहर थियो जसमा एकजना राजा थिए, नाम थियो उग्रसेन। छोरो कंस रहेछ, बडा दुष्ट, बाउलाई समातेर जेलमा हाल्दैछ। आफै राजा भएछ, न धर्म गर्न दिन्थ्यो, न सत्सङ्ग, न पुराण, न कथा, केही हुन दिँदैन थियो कंसले। हामी भन्छौँ अहिले समय खराब छ, हजुर समय त्यति बेला पनि खराब थियो। हेर्नु, कंस, रावण, यी हिरण्यकश्यपु कसैले भजन गर्नै दिँदैनथे, अहिले त भजन त गर्न पाउँदैछौँ। त छवि साह्रै बिग्रिएछ कंसको। तब उसले काका देवकी पुत्री देवकीको विवाह वसुदेवजीसँग तय गरेर धुमधामसँग बिहे गर्दैछ। भएभरका दहेज खुब दिएछ। आहा, आफै रथ हाँकेर विदा गर्न जाँदैछ। देखेर सारा जनता खुसी भएछन्, हामी कंसलाई दुष्ट मान्थ्यौँ तर यो त बडा दयालु रहेछ। सबै जनताहरू कंसतिर झुकेको देखेर विपक्षले चाल गरेछन्। आकाशवाणी भएछ, ए मूर्ख कंस, जसलाई त विदा गरेर जाँदैछस्, ध्यान दे, यही देवकीको आठौँ लाल तेरो काल हुनेछ। सुन्ना साथ दुष्ट कंसको प्रेम हरायो। आमा, दुष्टको प्रेम नि बगेको पानी जस्तै हो, स्थिर हुँदैन। तुरन्त रथ रोकेछ, रथबाट उत्रियो अनि देवकीको चुल्ठो समातेर भुइँमा पछारेछ, तलवार निकालेर मार्नै लागेर थियो। वसुदेव दौडिएछन्, हात समाते, अरे हजुर कंस हो, ध्यान दिनु, हजुरको वीरताको त सारा दुनियाँले सलाम गर्छ, बखान गर्छ। आज यति वीर पुरुष भएर एउटी अबला नारी बहिनी भर्खरै विवाहिता, यसरी नारीमाथि जसले हात उठाउँछ ऊ वीर होइन, ऊ त कायर हो। महाराज सुन्नु ध्यानसँग, जसले नारीमाथि हात उठाउँछ ऊ वीर हुँदैन, ऊ कायर हुन्छ। आज तपाईँले देवकीमाथि शस्त्र उठाउनु भयो भने सारा जगतले तपाईँको वीरतालाई धिक्कार्नेछ। सुन्नु, कंस भन्छ त्यो सबसँग मलाई मतलब छैन, यसले मेरो काललाई जन्माउँछ, त्योभन्दा अगाडि यसलाई म खतम गरिदिन्छु। न रहेगी बाँस न बजेगी बाँसुरी। बजेगी बाँसुरी हाम्रो अनुनय भाइले बजाउनुहुन्छ। त धेरै सम्झाउँदा पनि लागेन रहेछ। फेरि भन्छन् वसुदेव, हेर्नु महाराज, जन्मेपछि एक दिन सबैले मर्नै पर्छ। मृत्युर्जन्मवताम वीर देहे न सहजायते। जब हामी जन्मन्छौँ नि, हामी सँगसँगै हाम्रो मृत्यु पनि जन्मन्छ। आमा, कहाँ कहिले कसरी मर्ने त्यो गर्भमा नै निश्चित हुन्छ। त्यसै कारण वीर पुरुषले मृत्युदेखि डराउनु हुँदैन। जो आउँछ नि एक दिन जान्छ नै जान्छ, कोही अमर हुँदैन महाराज। सुख पाता रहा जो सदा जग में, उसे आखिर में दुख पाना पड़ा। पछताया नहीं जो कहीं भी कभी, उसे अंत समय पछताना पड़ा। कोई फूल न बाग में ऐसा खिला, खिलके न जिसे मुरझाना पड़ा। विधि का यह अटल विधान रहा, जिसे आना पड़ा उसे जाना पड़ा। एक दिन सबले जानु छ, किन मृत्युसँग डर? तर हेर्नु, मूर्खलाई जति नै उपदेश दिनु लाग्दैन, लागेन यो कंसलाई। तब वसुदेव भन्नुहुन्छ, जति छोरा जन्मन्छन् तपाईँलाई दिन्छु, मार्नु कि राख्नु, यो कुरा चाहिँ मन परेछ। ल ठिक छ भनेर जेलमा हालिदियो। पहिलो छोरो भयो, नाम थियो कीर्तिमान। लगेर वसुदेवले दिए। कंस हेर्छ, वसुदेव कति वचनका पक्का रहेछ। एउटा पिताले भर्खरै जन्मेको शिशुलाई मार्न भनेर शत्रुलाई दिन्छ भने त योभन्दा ठुलो वचनको पक्का व्यक्ति अर्को कोही भेटिँदैन। हेर वसुदेव, मलाई पहिलोदेखि होइन आठौँदेखि खतरा छ लैजा। वसुदेव विचार गर्छन्, यो दुष्ट कंस कसरी बदलियो। तर त्यति नै बेला नारदजी आउनु भएछ, आएर आठवटा रेखा कोर्नु भएछ। ए कंस, यसलाई गन भन्नुभएछ। 1 2 3 4 5 6 7 8। अब यताबाट गन भन्दा यता 8 हुन्छ, बिचबाट गनाउनु भयो त्यो 8 भयो, यताबाट गनाउनु भयो त्यो 8, सबै 8 बनाइदिनु भएछ। आफै बुझ अरू कुरा, म लागे बाटो। अब कंसको दिमाग घुमेछ।
वसुदेवलाई बोलाएछ, ए वसुदेव यहाँ ल्याऊ, देवताहरूको केही भरोसा हुँदैन, पहिलो पनि आठौँ हुन सक्छ, आठौँ पनि पहिलो। समातेर आमा त्यो नानीलाई मारिदियो। यसरी 6 सन्तान कंसले वसुदेव र देवकीका 6 पुत्रहरूलाई पछारेर मारिदियो। सातौं गर्भमा भगवान शेषनाग बलरामजीको रूपमा आउनुभएछ। तब भगवान श्री हरि विष्णुले आफ्नी योग मायालाई बोलाएर भन्नुभयो, हे योग माया, हजुरले त्यो देवकीको गर्भलाई तानेर रोहिणीको गर्भमा हालिदिनु। यदि यसो गर्नुभयो भने तपाईलाई कलियुगमा खुब पूजा गर्नेछन्। काली माता, तारा माता, छिन्नमस्ता, भद्रकाली, महादुर्गा, अनेक नामले पूजा गर्नेछन्। अनि हजुर पनि नन्द बाबा र यशोदाको घरमा छोरी भएर जन्मनु, म वसुदेव र देवकीको घरमा जन्मन्छु। वसुदेवले लगेर नन्द बाबाको घरमा मलाई राख्छन्, तपाईलाई मथुरा लिएर आउँछन्। हजुर अष्टभुजी हुनु, कंसले तपाईलाई मार्न सक्दैन। सारा कुरा बताएर भगवानले योग मायालाई पठाउनु भयो। तब देवकीको सातौं गर्भलाई तानेर रोहिणीको गर्भमा हालिदिनु भएछ। तब त कंसले सुन्यो, सातौं गर्भ अब रहेन, आहा बडा हाँसेछ, मेरो डरले त्यो सकियो। तब आठौं गर्भमा साक्षात भगवान देवकीको गर्भमा प्रवेश गर्नुभयो। बोल बाल मुकुन्द भगवान की। आहा, जब माता देवकीको गर्भमा भगवानले प्रवेश गर्नुभयो, त्यो सारा कारागर नै जग जग बल्न थालेछ। एक दिन नारदजी घुम्दै आउनु भएछ, कंसले भने गुरु महाराज कृपा गर्नु, त्यो देवकीको जो आठौं छ लाल, त्यो कस्तो हुन्छ? नारदजीले भन्नुभएछ कालो हुन्छ। अब त कालो देख्नै हुँदैन कंसले, छाया देख्दा पनि ऊ मेरो काल भनेर छाया कुट्न खोज्छ। भात खान बसो, जिरा र मेथी जब कालो देख्छ थाल फ्याँकिदिन्छ। कालो चिजदेखि परेशान भएछ। एक दिन त विचार गरेछ, होइन होइन त्यो देवकीलाई गएर मारिदिन्छु, तलवार लिएर गएको। आहा, देवकीको नजिक पुग्न साथ भित्रको क्रोध हरायो, आमा प्रेम करुणा भित्र जागेछ, देवकीलाई हेरिरहँ जस्तो भएछ। यसको कारण के हो भने नि, जब हामी भगवानको नजिक जान्छौँ भित्रका नराम्रा दुर्भावनाहरू हट्छन्। तपाई घर जानु, कति नराम्रा विचारहरू आउँछन्, तर ती विचारहरू बोकेर पुराणमा छिर्नु, त्यहाँबाट यता आउनु, दुई चारवटा भजन गाउनु, प्रेमसँग एकछिन बस्नु, तपाईँका ती सारा विचारहरू हट्छन्। तपाईँको मन केही क्षण भए तापनि पवित्र हुन्छ। अथवा तपाईँ रिसाइराख्नु, खुब रिस उठेको होस्, रिसाएर गाली गर्दै जाँदै गरेको बेलामा अगाडि भगवान कृष्णको मन्दिर होस्, मन्दिरमा सुन्दर बाँके बिहारीको आहा स्वरूप होस्, हातमा बंसी छ, मधुर मुस्कान छ, देखेर तपाईँका सारा क्रोध सकिन्छन्। सकिन्छन्? सकिँदैनन् भने चाहिँ गाह्रै छ है आमा, भजन धेरै गर्नुपर्छ। भनिदिनु राधे राधे। कंसले मार्न खुब खोज्यो देवकीलाई, तर सकेन। यता रोहिणीको गर्भबाट गोकुलमा भगवान बलरामजीको जन्म भएछ। अब भाद्र महिना आयो, सुन्नु, कृष्ण पक्ष। देवताहरूले थाहा पाए भगवान देवकीको गर्भमा आउनुभयो। सारा देवताहरू आएर गर्भस्तुति गरे अनि माता देवकीको गर्भको प्रशंसा गरे। हे माता, सारा जगतका नै पितालाई आज हजुरले गर्भमा धारण गर्नुभयो। वसुदेवको पनि प्रशंसा गरेर देवताहरू विदा भए। अब अथः सर्वगुणोपेत कालः परमशोभन। अब भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार रहेछ। कुन बार रहेछ? बुधबार, ठिक मध्यरात 12 बजी आज भगवान आउँदै हुनुहुन्छ भन्ने जानेर सारा प्रकृतिहरू सजिएका छन्। वसन्त, हेमन्त, शिशिर, यी सारा ऋतुहरूमा फुल्ने सबै फुल एकैचोटि फुलेछन्। आहा, आकाश मन्द मन्द आकाशमा बादलहरू गर्जिरहन्छन्। आज भगवानको मानव सारा प्रकृतिले स्वागत गर्दैछ। आज भगवान कंसको त्यो मथुरा नगरीमा वसुदेव र देवकीको अगाडि चतुर्भुज रूपमा प्रकट हुनुभयो। बोल चतुर्भुज भगवान की।
शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर सुशोभित छ। आहा श्रीवत्सको चिन्ह छ, आहा नीलो स्वरूप छ, पहिलो पीताम्बर झल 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 झल्किरहन्छ। भगवानको त्यो नीलो शरीरमा पीत पीताम्बर मानव नीलो आकाशहरू बीचमा जसरी बिजुली चम्किँदा जुन आभास हुन्छ, आज भगवानको नील नील शरीरमा पीत पीताम्बर आकाशमा बिजुली सरह सुशोभित छ। भगवानको त्यो दिव्य स्वरूपलाई देखेर वसुदेव हात जोड्छन्। छोरो हुन्छ भनेको थियो, छोरोको आशा थियो, बाउ आउनुभयो। हजुर त प्रकृतिदेखि पर रहेका परमपुरुष नारायण हुनुहुन्छ। खूब प्रार्थना गरे, खूब स्तुति गरे। आज देवकी निहाल भइन्। आहा ब्रह्माण्ड निकाया निर्मित माया, रोम रोम प्रतिभेद कहे, सो मम उरवासी यह उपहासी, सुनत धीरमती थिर न रहे। आहा जसको एक एक रोममा अनन्त कोटि ब्रह्माण्डहरू खेलिरहन्छन्, आज तिनै जगतका स्वामी मेरो गर्भमा 9 महिनासम्म रहनुभयो, सोचेर म पागल हुन्छु। हे प्रभु, खूब प्रार्थना गरिन् र भनिन्, हे भगवान, जब छोरा भएर आउनु छ त यो बाउको स्वरूपमा, पिताको स्वरूपमा किन आउनुभयो? यसरी कतै बालकको जन्म हुन्छ? भगवान भन्नुहुन्छ कसरी हुन्छ भन्दा पहिला बालकको 4 हात हुँदैन, 2 हात हुन्छ। अनि यो कपडा के हो? बालक त नङ्ग दडङ्ग आउनुपर्छ। भगवान भन्नुहुन्छ त्यसको समय आउँछ आमा, ध्यानसँग सुन्नु। म जब बालक हुन्छु मलाई लिएर जानु गोकुल। गोकुलमा नन्द भवनमा पुत्रीको जन्म भएको छ, पुत्रीलाई उठाएर ल्याउनु, मलाई त्यहीँ छोडिदिनु, बाँकी कोहीसँग नडराउनु, सब कल्याण हुन्छ भनेर भगवान सानो आहा बभूवः प्राकृतः शिशु नीलम, जो नीलम मणि हुन्छ त्यो नीलम मणि जस्तै भगवानले अद्भुत त्यो सुन्दर स्वरूपलाई धारण गर्नुभयो। बोल नन्द के लाला की, बालमुकुन्द भगवान की। माता देवकीले दुध पिलाउनु भयो, वसुदेवले ढाकीमा राख्नुभयो, हतकडी बेडी आफै खोलिए, द्वारहरू सब खोलिए, सब द्वारपालहरू निदाएछन्। ढाकीमा बोकेर भगवान बाहिर निस्कनुभयो। एकछिन नल्याउनु है हजुर, भगवानलाई तयारी गर्दै गर्नु। नन्द उत्सव त गोकुलमा हुन्छ नि त, हामी मथुरामै छौँ अहिले। त ढाकीमा भगवानलाई सजाएर बाहिर निस्कनु भएछ। आकाशबाट बादलहरूले देखेछन्, हामी पनि घनश्याम, हाम्रा प्रभु पनि घनश्याम। अब भगवानलाई के दिने त? धन हुनेले धन दिन्छन्, सम्पत्ति सुविधा पदार्थ हुनेले त्यो सब दिन्छन्। हामी बादल हौँ, हामीसँग के नै छ र? तर भगवान त भन्नुहुन्छ, म पदार्थको भोको होइन, प्रेमको भोको हो। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जसले मलाई प्रेमले पातै दियो स्वीकार छ, फुल दियो स्वीकार छ, फल दियो स्वीकार छ, केही छैन भने जल नै दिनु आमा, प्रेमले दिनु, भगवानले स्वीकार गर्नुहुन्छ। आज बादलहरूले मन्द मन्द गर्जनाको साथमा बिस्तारै पानी वर्षाउन थाले। शेषनागले विचार गरे, भगवान जन्मनु पाउनु भएको छैन, यिनीहरूले भिजाएछन्। भगवानलाई डेङ्गु र मलेरिया भयो भने के गर्ने? तब छाता जस्तो भएर नाग पछाडिबाट।